यहाँहरूलाई विक्रम सम्वत 2082 सालको चैत्र महिनाको 8 गतेबाट 14 गतेसम्मको म साप्ताहिक राशिफल यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। यो पुरा हप्ता मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहनेछ, कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन क्षेत्रमा अशुभ रहेको छ र ग्रहहरूको प्रभाव के कस्तो रहेको छ, यसका बारेमा विशेष रूपमा यो 7 दिनको भविष्यवाणी ग्रह नक्षत्रको अनुसार चन्द्रमाको आधारितमा फलित गरिएको राशिफल लिएर यहाँहरूको साथमा उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई हृदयकमलबाट नमन छ। माता भगवतीको चरणकमलमा नमन गर्दै आजको म साप्ताहिक राशिफल हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तिलाई यो साता तपाईको प्रारम्भमा प्रतिस्पर्धाहरूमाथि विजय प्राप्ति गर्न सक्ने योगहरू छन् र शत्रुहरू सक्रिय रहनेछन्। फेरि पनि तपाईको प्रभावशाली वाणी र राजनीतिक र कूटनीतिक तरिकाले सोच विचारले गर्दाखेरि कार्यकुशलताका विशेष कारणले गर्दा अवरोधहरू र कामहरूमा सहज रूपमा अगाडि बढ्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्र, प्रशासनिक क्षेत्रहरू सकारात्मक रहनेछन् भने यसले गर्दाखेरि तपाईको बिहिबार पछिको समयमा अलिकति चुनौतीपूर्णता, अप्ठ्यारा परिस्थितिहरू देखा पर्न सक्छन् र आफन्तजनहरूबाट जति आशा गरिएको थियो त्यो आशा चाहिँ तपाईको कमजोर देखिएको छ, त्यति फल प्राप्ति नहुन सक्छ। मन खिन्न रहन सक्छ, अवरोधहरू आउन सक्छन्, पारिवारिक वातावरणमा केही समस्या उत्पन्न हुन सक्छ र तनावको स्थिति, मानसिक अशान्तिहरू निम्ताउन सक्ने योगहरू मेष राशिलाई देखिन्छ। त्यसका कारणले धैर्य धारण गर्नुपर्ने देखिन्छ। आवेशमा आउनु तपाईको लागि नोक्सानदायक बन्न सक्छ र अलिकति धैर्य राख्नु नै तपाईको लागि हितकार हुनेछ। मेष राशिको व्यक्तिहरूका लागि यो हप्ता उतार चढावको स्थितिहरू देखिन्छ र अधिकांश समय तपाईको प्रेरणादायी उपलब्धिमूलकहरू कार्यहरू र विभिन्न अवसरहरू प्राप्ति भए पनि आँट जोस गर्न सकिएन भने तपाईको लागि अप्ठ्यारो पर्न सक्छ। त्यसकारणले गर्दा तारिफयोग्य कार्य गर्दै र तपाईको लागि आफ्नो काममा निरन्तर अगाडि बढ्न चाहनेहरूका लागि चाहिँ एकदमै राम्रो योगहरू बनेको छ र बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुने योगहरू देखिएका छन्। चिताएका काम पनि बन्नेछन् भने बोलीकै भरमा धेरै कामहरू गर्न सकिन्छ धैर्य धारण गर्न सकेमा र साथमा चाहिँ मित्रहरूको सहयोगहरू पनि तपाईले पाउन सक्नुहुनेछ। र साथमा चाहिँ यदि सबैको सहयोग जुट्यो भने तपाईले आफ्नो नयाँ कामतिर अग्रसर हुन सकिने योगहरू पनि धेरै देखिएका छन् र शुभचिन्तकको एउटा योगले, एउटा सहयोगले चाहिँ तपाईको लागि फराकिलो एउटा बहुमूल्य वस्तुहरू सङ्कलन गर्नमा तपाईको लागि ठुलो भूमिका रहनेछ र पहिलेको उपलब्धिहरू पनि आफूले जोगाउन सकिने र त्यसलाई निरन्तर अगाडि बढाउन सकिने। घरमा तपाईको लागि शुभ फलको प्राप्ति या शुभ कर्म र कार्यहरूको योगहरू देखिन्छ। आफन्तको बारेमा अलिकति सजग चाहिँ रहनुपर्छ। मेष राशिका व्यक्तिहरूलाई अन्तिम समयमा गएर मेष राशिको व्यक्तिले यो साताको तारिफयोग्य काम गर्ने योग छ। समाजमा लोकप्रियता कमाउने योग छ। नयाँ कामको थालनी गर्ने योगहरू छन्। विभिन्न माध्यमबाट काममा चाहिँ तपाईको अनावश्यक खर्च पनि बढ्न सक्ने योगहरू छ र त्यसका कारणले कुनै क्षेत्रमा अलिकति सावधानी र होसियार रहनुपर्छ र व्यवहारले अरूको मन जित्न सक्ने योगहरू देखिएका छन्। साथमा अन्तिम अवस्था विद्यार्थीहरूका लागि पठन पाठन र शिक्षा क्षेत्रमा मेहनतले चाहिँ तपाईको सफलतामा पुर्याउन सक्छ। सदैव हनुमानजीको आराधना, ओम हम हनुमते नमः, दैनिक रूपमा हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अर्को राशि वृष राशि लिएको छु मैले। वृष राशिका व्यक्तिहरूका लागि यो साता कुनै लामो दूरीको यात्रा, रमाइलो यात्राहरू, पिकनिक, भोज भतेर पार्टीहरूमा सहभागिताको योगहरू देखिन्छन्। विभिन्न उपलब्धिमूलक कार्यहरू पनि देखिन्छन् र उपलब्धिहरू प्राप्तिको योगहरू बनेको छ, जसले धन अष्टलक्ष्मी योगहरूको निर्माण गरेको देखिन्छ। यो बेलामा स्वास्थ्य पनि सन्तोषजनक रहनेछ भने शरीरमा ऊर्जा, आँट, जोस र बल पराक्रमको वृद्धि हुनुका साथसाथै आर्थिक पक्ष तपाईको लागि बलियो हुँदै जानेछ। ऋणबाट मुक्ति योगहरू छ र विभिन्न व्यवस्थापन सहजतामा आउनेछन् र दीर्घकालीन योजना बनाउनमा तपाईको प्रेरणा मिल्नेछ। पारिवारिक सम्बन्धमा मधुर रहनेछ। सहयोगीहरू तपाईको लागि यो साताका लागि अन्त्यतिर सेयर या अन्य जोखिमयुक्त लगानीबाट आफूले सोचेभन्दा बढी लाभ पनि नआउन सक्छ। त्यसमा अलिकति बुद्धिको प्रयोग गरेर कार्य गर्नुपर्छ। विवेकपूर्णता निर्णय लिन सकिए तपाईको लागि राम्रो हुन सक्छ। वृष राशिको व्यक्तिहरूलाई यो हप्ताभरि वृष राशिको जति पनि व्यक्ति हुनुहुन्छ कहीँ न कहीँ खर्च र अर्थ दुवै देखिएका छन्। त्यसका कारणले गर्दा कहीँ खर्चको स्थितिले बन्न लागेको कामहरू रोकिन सक्ने र फेरि दोहोऱ्याएर गर्नुपर्ने स्थिति पनि देखिन्छ। र सोमबार पछिको समयमा शुभचिन्तकहरू, आफन्तजनहरूको सहयोगहरू, देश विदेशबाट बिजनेस व्यापारबाट तपाईँको राम्रो इन्कम स्रोतहरू बढेर जानेछ र मनमा आनन्द मिल्नेछ। यसले गरी भोज भतेरमा निम्तो या कुनै पाहुनाको रूपमा कहीँ सहभागिताको योगहरू विशेष गरेर देखिएका छन्। मनमा आनन्द र भोज भतेरमा निम्तो तपाईँको लागि खुसी पनि मिल्नेछ र कई व्यक्तिसँगको भेटघाट अवसरहरू मिल्नेछन्। खानपिनको आनन्द लिनेछ। साथीभाइ आफन्तजनहरूका नजिक पुग्न सकिने नयाँ नयाँ प्रबन्धहरू बन्न सक्ने देखिन्छन्। नयाँ तालिम योगहरू, नयाँ कार्यहरूको पनि चर्चा चल्न सक्छ र व्यक्तिगत जीवनमा र अन्य व्यक्तिहरूको जीवनमा पनि तपाईँको शुभ फलको योगहरू छ। शक्ति बढ्दै जानेछ भने रचनात्मक कामले पद्धतिमा तर्क बढ्नेछ र यो हप्ताका लागि व्यापार व्यवसायका मार्गमा तपाईँको लागि कुनै पनि काम गर्दाखेरि अलिकति विचार पुर्याएर गर्नुपर्ने अवस्था देखिन्छ भने वृष राशिका व्यक्तिलाई यो हप्ताको अन्तिम अवस्थाको निचोड अवस्थामा यो साताको आकस्मिक एउटा खर्चको योग, दोस्रो नम्बरमा तपाईँको आय स्रोतहरू अत्याधिक वृद्धि, तेस्रो नम्बरमा तपाईँको भविष्यका लागि लगानीको योगहरू र साथमा चाहिँ अगाडि बढ्ने योगहरू देखिन्छन् र मित्रजनको सहयोगको योगहरू देखिन्छ। साथमा चाहिँ समाजमा मान सम्मान प्रतिष्ठाको योगहरू देखिन्छ। आवश्यकता भौतिक साधनहरू जुटाउन सकिने योगहरू छन्। सङ्गीत कला क्षेत्रतिर र विभिन्न देश विदेशको यात्रा र लामो दूरीको यात्रा र आफन्त माध्यमद्वारा रमाइलो योगहरूको अत्यन्त उत्तम सिर्जना भएको छ। साथमा चाहिँ तपाईँले सदैव गायत्री मन्त्रको जप गर्ने, महालक्ष्मीको पूजन गर्ने र अगाडि बढ्नुभयो भने कुनै पनि कार्य गर्नु अगाडि धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँले पाउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि यो हप्ताभरि घर परिवार छरछिमेकी आफन्तजनहरूमा या कुनै साथी सङ्गीहरू बीचमा सानोतिनो कुरामा मतभेदहरू हुने, सानो कुरामा चित्त दुख्ने, अप्ठ्यारो परिस्थितिहरू, केही बाधाहरू, अवरोधहरू तपाईँको ग्रह नक्षत्र अनुसार देखिएको छ यो हप्ताका लागि। त्यसकारणले गर्दाखेरि यदि यो हप्तामा कुनै न कुनै समयमा अप्ठ्यारो पनि हुन सक्छ। त्यसका कारणले यी सङ्केत देखिएको कारणले आफ्नो काम गर्ने, आफ्नो बाटो जाने, परिश्रम अनुसारको सफलता नपाउँदा आफूलाई निरसता, दुःख र केही चिन्ताको योगहरू रहन सक्छन्। त्यसले धैर्यता निरन्तरले तपाईँले परिस्थितिलाई सुधार गर्न सक्नुहुनेछ र कार्यक्षेत्र या कर्मक्षेत्रमा वरिष्ठ व्यक्तिसँगको सम्बन्धमा असमझदारी बढ्ने भएका कारणले गर्दाखेरि विनम्रता, संयमता अपनाउनु बुद्धिमानी हुनेछ। यो साताको अन्ततिर धार्मिक पूजा पाठ, हवन, शुभकार्य आदि त्यस्ता कार्यहरू लगायत कुनै संस्था धर्म क्षेत्रसँग सम्बन्धित कुनै तीर्थयात्राहरू, मठ मन्दिरहरूका यात्राले मनमा शान्ति अनि कान्ति ल्याउनेछ। यसले गर्दाखेरि तपाईँहरूको जीवनमा पनि एउटा सकारात्मक पक्षहरूको प्राप्ति हुने योग छन्। र यही समय अनुसारको ग्रह गोचरले हेर्दाखेरि जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई विभिन्न ठाउँबाट मनङ्गे धन आर्जन गर्ने लक्ष्मी योग परेको छ। व्यापार तपाईँको बन्द भएको या नयाँ व्यापारलाई सुरुवात गर्नको लागि र पहिला गरिरहेको व्यापारहरूलाई अगाडि बढाउन उठाउनको लागि शुभ योग छ। यसले तत्काल धन बचत गर्नमा सकिने योगहरू पनि छन्। र अर्को कुरा चाहिँ तपाईँको मङ्गलबारदेखि आकस्मिक खर्चको योगहरू चाहिँ कुनै न कुनै ठाउँमा देखिन्छ। यसले गर्दाखेरि प्रयास गर्नुभयो भने ऋणबाट मुक्ति हुने सम्भावना छ। विदेश ताक्नेहरूका लागि विदेशको प्रतिक्रियाहरू, विदेशमा बसेर काम गर्नेहरू र विदेश जान चाहनेहरूका लागि भविष्यको लागि मार्गचित्र कोर्ने समयको योगहरू छ। बुधबारदेखिको समय तपाईँको लागि अझै अनुकूल बन्दै पहिले जस्तै लाभहरू उठाउन सकिने, धन प्राप्ति हुन सकिने, आय स्रोतका मार्गहरू बढ्न सकिने, नयाँ नयाँ अवसरहरू र उपलब्धिहरू प्राप्ति हुनेछन् तपाईँको जीवनमा। रमाइलो भेटघाट गर्ने अवसरहरू र खानपिनको बीचमा साथीसङ्गीसँगको भेटघाट आनन्दमयको योगहरू देखिन्छ। यसले व्यापार व्यवसाय अन्य क्षेत्रमा पनि लाभ उठाउन पाउनुहुनेछ। र अन्तिम निचोडमा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि यो साताको प्रारम्भमा नयाँ व्यापारको सुरुवात, नयाँ व्यापारलाई अगाडि बढाउने, नयाँ ठाउँमा इन्भेस्ट गर्ने या पहिला आशा मारेको व्यापारहरूबाट अत्याधिक धन लाभ हुने योग छन्। मनङ्गे आर्जन हुने समय पनि छ र विपरीत परिस्थितिको राजयोगहरू छ। त्यसले गर्दाखेरि आफ्नो परिस्थितिलाई अनुकूल बनाउन सकिने योगहरू छन्। र अर्को कुरामा चाहिँ तपाईँको यो साता कुनै वैदेशिक माध्यमद्वारा या मल्टिनेसनल कम्पनीबाट या तपाईँको वैदेशिक यात्राको योगहरू बनेको छ। रोजगारमा सफलता मिल्नेछ र उच्च पद प्रतिष्ठा मान सम्मानको योगहरू छ। स्वास्थ्यलाई लिएर, खानपिनको कुरालाई लिएर सजग रहनुपर्ने स्थिति छन्। यो साताको कार्यक्षेत्र अग्निस्तनहरू, सहयोगीहरू सिद्धि हुनेछन् र माननीय जनहरूसँगको जस्तै कुनै राज्य पोलिटिसियन क्षेत्रहरूका व्यक्तिहरूसँगको सहयोगहरू र महत्त्वपूर्ण योजनाहरू सदैव रहनेछन्। यसले हनुमानजी भगवान शिवको आराधना गरेर निरन्तर अगाडि बढ्दाखेरि मिथुन राशिका व्यक्तिहरूलाई अत्याधिक सफलता र ऊर्जा प्राप्ति हुने योगहरू पनि धेरै देखिएको छ। अब अर्को राशि मैले लिइसकेको छु, कर्कट राशि।
कर्कट राशिको व्यक्तिहरूका लागि यति बेलाको समयमा हामीले के छ त, कस्तो छ त यो हप्ताभरि यो 7 दिनसम्ममा कर्कट राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायको क्षेत्रबाट तपाईको लागि अत्याधिक धन सम्पत्ति प्राप्ति हुने योगहरू बनेका छन्। सफलता हासिल गर्न सक्नुहुनेछ र आर्थिक स्थिति बलियो हुँदै जानेछ। विभिन्न ठाउँबाट धन आर्जन गर्ने समयको योगहरू बनेको छ। नयाँ मार्गहरू खुल्दै जानेछन्। सामाजिक राजनीतिक गतिविधिहरू, सक्रियताहरू, धर्मकर्मसँग सम्बन्धितका कुराहरू बिस्तारै अगाडि बढ्दै जानेछन्। धार्मिक स्थानको भ्रमणले नै शान्ति र कान्ति मनमा दिलाउनेछ भने यसले तपाईँको जीवनमा पोजिटिभ ऊर्जाहरू र शक्ति प्रदान गर्ने देखिन्छ। वैदेशिक कार्यहरू प्रगति हुने योगहरू छन्। समग्रमा यो साता तपाईँको उपलब्धिमूलक वा प्रतिष्ठा वृद्धि हुने योगहरू पनि धेरै देखिन्छ। जति पनि कर्कट राशिको हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूलाई यो अबको 7 दिनभित्र तपाईँको लागि जति पनि आफूले यो समय उपलब्धिमूलकहरू रहने भएका कारणले राइट टाइम राइट समय अत्यन्त उत्तम कामहरू गर्नका लागि कुनै पनि नयाँ अवसरहरू देखिन्छन् र प्रतिष्ठा काम समाजमा तपाईँको उच्च पद प्रतिष्ठाहरू लगायत कुनै पुरुषद्वारद्वारा उपलब्धि हात पार्न सक्ने सम्भावनाको योगहरू देखिन्छ। विशिष्ट व्यक्तिहरू नजिक हुनेछन्, राज्यका व्यक्तिहरू नजिक हुनेछन्, सहयोगीहरूले साथ दिनेछन्, शत्रुहरू अन्त हुँदै जानेछन्। नयाँ नयाँ व्यापार व्यवसाय कला सङ्गीत क्षेत्रहरू र पढाइको क्षेत्रहरूमा पनि राम्रो छ भने विदेशमा बसेर कुनै कल कारखाना उद्योग धन्दा गर्नेहरूका लागि पनि राम्रो छ। दिगो काममा तपाईँको लागि अत्यन्त खोज गर्न सकिने देखिन्छ र उठेको फसेको पैसाहरू उठ्ने र तपाईँको देखिन्छ भने कुनै मुस्किल पर्दा पनि तपाईँको लागि ऋण प्रदान गर्ने व्यक्तिहरू पनि तपाईँको जीवनमा जोड्नेछन्। त्यसका कारणले गर्दाखेरि यो समय खर्चका साथसाथ आय पनि देखिन्छ भने बुधबारदेखि बिहिबारसम्मको समयमा अझै हेर्ने हो भने अझै सकारात्मक देखिन्छ र आशा देखाउनेहरूले सहयोग बीचमा चाहिँ तपाईँलाई नगर्न सक्छन्। त्यसका कारणले कसैको विश्वास गर्नु घातक बन्न सक्छ र परिवारका साथ सहयोगले नै कामहरू सम्पन्न हुनेछन्। मिथुन राशिका व्यक्तिलाई अन्तिम समयको अवस्थामा हामीले कर्कट राशिको व्यक्तिलाई कुरा गरिरहेका थियौँ। कर्कट राशिको व्यक्तिलाई कृषि, पशुपालन अनि त्यसपछि अन्य दुधजन्य पदार्थहरू, तरल पदार्थसँग सम्बन्धितमा लगानीकर्ताहरूका लागि धेरै राम्रो छ यो हप्ता र व्यापार बढाउन सक्नुहुनेछ र आम्दानी स्रोतहरू पहिलाको भन्दा धेरै राम्रो हुनेछ। मेडिकल फार्मेसी क्षेत्रहरू राम्रो छ। उच्च कामको मूल्याङ्कनहरू तपाईँको लागि गरिनेछ र यसले गर्दाखेरि अन्तिमको समयमा तपाईँको लागि ओम नमः शिवाय मन्त्रको जप गर्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ कर्कट राशिलाई। अब सिंह राशि लिइसकेको छु मैले। सिंह राशिका व्यक्तिलाई यो हप्ताभरिमा उहाँहरूको आत्मविश्वास, ऊर्जा, एउटा सकारात्मक ऊर्जाहरूको वृद्धि हुनेछ, बढ्नेछ, शरीरमा फुर्तिलो रहनेछ। यति बेलाको समयमा कुनै व्यापार व्यवसाय, आफ्ना कल कारखाना, उद्योगधन्दा, कला सङ्गीत क्षेत्रहरूमा रहनुभएका, विभिन्न टिचिङ क्षेत्रमा रहनुभएका, विदेशमा रहनुभएका विभिन्न व्यक्तिहरूका लागि चाहिँ यो एउटा व्यापारको सिलसिलाको माध्यमद्वारा केही यात्राहरू हुन सकिने र फलदायक र लाभदायक योगहरू सिर्जना भएका छन् यो हप्तामा, जसले गर्दाखेरि सामाजिक सम्मान, प्रतिष्ठा, राज्य, उच्च पद प्रतिष्ठा, सरकारी क्षेत्रहरू, अधुरा रहेका कार्यहरू लगभग सम्पन्न हुने योगहरू देखिएका छन् र सन्तोषजनक प्रतिफल प्राप्ति हुन सक्ने योगहरू देखिन्छ। स्थानान्तरण, कार्यक्षेत्र परिवर्तन सम्भावना अत्याधिक देखिन्छन्। त्यसका कारणले गर्दा दीर्घकालीन लाभहरू पनि यो हप्तामा चाहिँ जति पनि सिंह राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पाउनुहुनेछ। कुनै पनि त्यस्तो अवरोधहरू, बाधाहरू र समस्याहरू, सङ्कटहरू खासै देखिँदैनन् र साथमा चाहिँ यति बेलाको समयमा नयाँ नयाँ अवसरहरूलाई यदि अगाल्न सके यहाँ धेरैजनाको सहयोगहरूका साथसाथ नयाँ कम्पनी, कल कारखाना, उद्योग धन्दाहरूमा जुट्ने योगहरू या कुनै राज्य सरकारी क्षेत्रहरू जुनसुकै स्थानमा रहे पनि उहाँहरूलाई धेरै सहयोगको योगहरू देखिन्छ। काम गर्न खोज्दा आँटले जोस, हिम्मत, पराक्रम, भित्रबाट एउटा सकारात्मक ऊर्जाहरू लगायत आँटले चाहिँ तपाईँलाई सफलता पनि दिलाउने देखिन्छ। बीचमा आया आर्जन, केही वाद विवादहरू, खुट्टा तान्ने प्रविधिहरू, रिस डाह गर्नेहरूले भने खुट्टा तानिरहनेछन्। तापनि पछिका लागि काम गर्न खोज्दाखेरि मेहनतले राम्रो राम्रो उपलब्धिहरू प्राप्ति हुन सकिने, हात पार्न सकिने, सफल भइन सकिने योगहरू धेरै देखिन्छन्। बुधबार बिहिबार केही फिजुल खर्च र केही तपाईँको योगहरू काममा देखिन्छ। केही मुस्लिम धर्मका साथसाथै अतिरिक्त यसले अर्थले तपाईँको लागि सक्षम पनि बनाउन सक्छ। विभिन्न अवसरहरूका साथ केही दौडधुपहरू जुटाउनु पर्ने योग छ। यात्राका लागि शुभ साइत जुरिरहेको देखिन्छ र आर्थिक स्थिति मजबुत बनाउन तपाईँले चिताएको कामहरू बन्नुका साथसाथै सुखद समाचारहरू र केही खुसीहरू पनि प्राप्त गर्न सक्ने योगहरू र जोखिम भरिएका बाटाबाट पार गर्नुपर्ने स्थिति पनि देखिन्छ यति बेलाको समयमा। यो साताको अन्तिम निचोडमा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ तपाईँको केही खुट्टा तान्ने प्रविधिहरूको कारणले गर्दा कुनै पक्षमा कमजोर रहन पर्छ, त्यसले सजग रहनु उत्तम हुनेछ। एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। व्यापारमा अत्याधिक फाइदाको योग छ। सेवाग्राहीहरूको मन जित्न सकेमा अत्यन्त सहयोग रूप हासिल गर्न सकिन्छ। यो साताको माध्यममा अलिकति आफ्नो बाबाको स्वास्थ्य, परिवारमा कोही बिमार हुन सक्ने योग छन् र अर्को कुरामा चाहिँ केही चिन्ताजनक योगहरू पनि देखिन्छ। नोकरी पेसा अधिकारी वर्गहरूको सहयोग पाइने र सेयर बजार या अन्य अनलाइन डिजिटल मार्केटहरूबाट राम्रो धन आर्जन गर्न सकिने र आफूभन्दा ठुलाप्रतिको आत्मीयता बढेर जाने योगहरू धेरै देखिन्छन्। सधैँ भगवान शिवको पूजा आराधना, ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने यो हप्तामा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो रहनेछ। कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा तपाईँले यो साताको प्रारम्भ गरिएका प्रयासहरू धेरै राम्रा छन् र तपाईँको कार्यहरू पनि सफल हुनेछन्। जुन काममा हात हाले त्यो काम लगभग सफल हुनेछन् र पूर्ण रूपमा लाभ मिल्नेछ। योजना ढङ्गले अघि बढ्दा अझै ठुलो सफलता हासिल गर्न सकिन्छ। नाम, प्रतिष्ठा, पुरस्कार र इज्जत दुवै प्राप्तिको योगहरू बनेको छ, बलियो योग बनेको छ। कार्यकुशलताका व्यवहारिक बुद्धिले अरूलाई पनि प्रभावित बनाउन सकिने योगहरू धेरै देखिएका छन्। विजय प्राप्तिको योगहरू छ, सम्मान प्राप्तिको योग छ। बीचमा चाहिँ तपाईँको केही सामानहरू हराउने, चोरी हुने डरहरूको योग पनि देखिन्छ। त्यसले जोखिमपूर्णता योगहरू छन्। कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानहरू पूर्ण रूपमा अलिकति मजबुत तरिकाले राख्नुहोला। यसमा सजगता अपनाइएन भने ठुलो धनराशिहरू समाप्त हुन सक्छ र त्यसका कारणले गर्दा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ कुनै लामो दूरीको यात्रामा स्वास्थ्य जीवन अलिकति कमजोर रहन सक्छ। खानपिनमा विशेष ध्यान दिनुपर्छ। चुनौतीपूर्णको योगहरू पनि देखिन्छ। भोज बढ्न सक्ने योगहरू छन्। सहयोगले आर्थिक अवस्था समस्याहरू आइरहन सक्छन्, त्यसमा पनि ख्याल गर्नुपर्छ। सोमबारदेखिको अनुकूल समय बन्नाले जोस, जागर, हिम्मत, धार्मिक कार्यहरू र समाजमा तपाईँको लागि सेवा प्रवृत्ति योगहरू छन्। पुराना कामको लागि छलफल गरिनेछ, उपलब्धिहरू, भौतिक साधनहरू जुट्नेछन् र दिगो योजनाहरूको प्राप्ति हुनेछ। नयाँ कामतिर अग्रसर भइनेछ। समय तपाईँको पक्षमा छ, भाग्य तपाईँको पक्षमा छ। व्यापारबाट फाइदा लिने योगहरू छन् र विभिन्न धन आर्जन गर्ने योगहरू पनि देखिन्छन्। र अन्तिम समयको योगमा गोपनीयतामा विशेष ध्यान दिनुहोला। सामाजिक जिम्मेवारीहरू प्राप्ति हुनेछन्। विभिन्न माध्यमद्वारा कमजोरी स्थितिहरू देखा पर्न सक्छन्, झुटा आरोप लाग्न सक्छन्। एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्ने स्थिति देखिन्छ। उच्च शिक्षालाई लिएर नयाँ मार्गतिर अग्रसर भइनेछ। अन्तिम सुन्दरताले तपाईँको जीवनलाई निखरता ल्याउनेछ र प्रेम र मित्रताको बन्धन कसिलो बनाउनका लागि माता दुर्गा भगवतीको ध्यान गरेर अगाडि बढ्नुहोला। अर्को राशि तुला राशि रहेको छ। तुला राशिको व्यक्ति यदि कोही हुनुहुन्छ भने तुला राशिको व्यक्तिहरूका लागि यो हप्ताभरिको कुराकानी गर्दा विभिन्न लगानीबाट तत्काल त्यति लाभ हुने योगहरू चाहिँ देखिएको छैन। केही समय धैर्य गर्नुपर्ने र केही समय धारण गर्नुपर्ने योगहरू देखिन्छन्। हुनसक्छ तपाईँको धैर्यताका कारणले पछि गएर भविष्यमा ठुलो लाभहरू, उन्नतिहरू, प्रगति र दीर्घकालीन लगानीको लागि शुभ रहन सक्छ। छर छिमेकी र सहकर्मीहरूको सानोतिनो असमझदारीका कारणले, तपाईँको कुरा नबुझिदिनेका कारणले गर्दाखेरि प्रतिस्पर्धाका क्षेत्रहरूमा अलिकति आफूले सोचे जस्तो नहुन सक्छ र जति आफूले आशा गर्नुभएको थियो त्यसअनुसार सफलता नपाउन अलिकति गाह्रो हुन सक्छ। आत्ममूल्याङ्कन र आवश्यकता र तपाईँको बिहिबार पछिको समयमा विभिन्न क्षेत्रबाट भाग्यका ढोकाहरू खोलिनेछन् र आवश्यकता परेको ठाउँमा सहयोगीहरू पनि जुट्नेछन्। बिहिबार पछिको समयमा सुधार हुनेछ र मङ्गल कार्यहरू, शुभ कार्यहरू, तीर्थयात्राहरू, पूजापाठ, हवन, शुभ कार्यहरूमा तपाईँ सहभागिता हुन सक्नुहुन्छ। मित्र तथा प्रेम बन्धन पनि बलियो भएर जानेछ र कुनै स्थानको बढुवा सरुवा आदि योगहरू देखिन्छन् र लामो दूरीको यात्राको योगहरू पनि यो हप्तामा देखिन्छ तुला राशिका व्यक्तिहरूलाई। र विशेष गरेर कुनै मित्रजनहरूसँगको भेटघाट र यात्राको साइतहरू जोड्नेछ। चिताएको कामहरू लगाभर तपाईँको बिहिबार उता अत्यन्त राम्रो भएर बन्नेछन् र धनलाभको योग र अचानक लाभको योगहरू पनि बनेको छ। कामको बोझ भने जीवनमा रहिरहनेछ र स्वास्थ्यमा, खानपिनमा अलिकति ध्यान दिनुपर्नेछ। यसले अलिकति असर गर्न सक्छ। बुधबारदेखि तपाईँको नयाँ काममा हात हाल्ने योगहरू र सामाजिक कार्यमा अगाडि बढ्ने योगहरू, कामले साथ दिने, साथीभाइ नजिक हुने, साथीभाइको सहयोगले आफ्नो नाम, दाम, इज्जत, धन सम्पत्ति सफलताका योगहरू देखिन्छन् र लगनशीलताले र मेहनतले तपाईँलाई आफ्नो लक्ष्यमा अवश्य नै पुर्याउनेछ। अन्तिम समयको योगमा चाहिँ तपाईँको यो साताको प्रारम्भमा व्यापार बढाउने योग छ। व्यवसायलाई गरिएको यात्राहरू सफल हुनेछन्। सफल दाम्पत्य जीवन मिठास रहनेछ।
र प्रेम जीवनमा रहनुहुनेहरूका लागि शुभ रहेको छ। यो साताको माध्यमद्वारा सवारी साधन र अन्य क्षेत्रमा खानपिनको कुरा ख्याल गर्नुपर्नेछ। अरूलाई सल्लाह सुझाव नदिनु उचित हुनेछ। अतिथिको रूपमा आफू कहीँ न कहीँ सम्मानित भइने देखिन्छ र शैक्षिक क्षेत्रमा फराकिलो योगहरू विद्यार्थीजनहरूका लागि देखिन्छ र तर्कशक्तिमा विकास हुनेछ र यदि जीवनमा सफलता चाहनुहुन्छ भने गायत्री मन्त्रको जप दैनिक रूपमा गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुन्छ यो हप्ताका लागि। अर्को राशि मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिको जति पनि पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि मैले विशेष गरेर लिइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि भाइ बहिनी सन्तानबाट सुख समाचारहरूको प्राप्ति हुने योगहरू देखिन्छ। आर्थिक अवस्थाहरू धेरै बलिया देखिएका छन् तपाईँको जीवनमा। साथसाथै व्यापार व्यवसायको गतिविधिहरू निरन्तर अगाडि बढ्नेछन्। माया प्रेमका लागि समय अनुकूल रहनेछ भने सम्बन्ध निकटता बढ्नेछ भने अध्ययन तथा वैदिक क्षेत्रहरूमा प्रगतिशील योगहरू देखिएका छन्। अत्यन्त आकस्मिक धनलाभको सम्भावना बलियो देखिएको छ। त्यसका कारणले गर्दा स्वदेश विदेश अन्य क्षेत्रहरूमा लगानीकर्ताहरूका लागि नयाँ व्यापार र व्यवसायका क्षेत्रहरूका लागि शुभ समाचारको योगहरू देखिन्छ र विभिन्न ठाउँबाट सुख प्राप्तिको योगहरू र आय आर्जनमा वृद्धिको योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई यो हप्ता निरन्तर देखिन्छ। वृश्चिक राशिको व्यक्तिहरूले यो हप्ता आफ्नो मेहनतले आफ्नो लक्ष्यमा पुग्न सक्ने योगहरू छन्। भित्रबाट ऊर्जा, आँट, जोस र बल पराक्रमको योगहरू र प्रतिस्पर्धाका क्षेत्रमा विजयी हुने योगहरू धेरै देखिएका छन्। ईर्ष्या गर्नेहरू र डाहा गर्नेहरू किनारा लाग्ने देखिन्छन्। पराक्रमद्वारा अधिकार स्थापना गर्न खोज्ने चुनौती काम खोज्नुहोस्। तपाईँको लागि स्वास्थ्य बलियो रहनेछ। शत्रुहरूमाथि विजय प्राप्ति गर्ने व्यापारमा समावेश हुने योगहरू धेरै देखिन्छन्। आर्थिक लाभको सम्भावना देखिन्छ। काममा मनोकामनाहरू बढ्नेछन्। यसका कारणले गर्दा यति बेलाको समय वृश्चिक राशिका व्यक्तिलाई निकै पोजिटिभ र सकारात्मक समयको छ। यो साताको प्रारम्भमा प्रतियोगिता, परीक्षा सफलता भइनेछन्। नोकरी वा व्यापार व्यवसाय प्रतिस्पर्धाका क्षेत्रहरू चलखेलहरू यो साताको माध्यम दाम्पत्य जीवन सुधार रहनेछन्। आर्थिक स्थिति सबल रहनेछ। यो साताको अन्तिम उपलब्धिहीन काममा समय खर्च गर्नु पर्ने स्थिति र स्वास्थ्यलाई लिएर समाधान रहनुभयो भने धेरै राम्रो छ। सधैँ भगवान श्री गणेशको ध्यान आराधना यो हप्तामा तपाईँ निरन्तर गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुन्छ। भगवानको कृपा आशीर्वाद बनिरहनेछ। अब अर्को राशि मैले धनु राशि लिइसकेको छु। धनु राशिका व्यक्तिहरूलाई विभिन्न कृषि प्रविधि तथा व्यावहारिक क्षेत्रहरूबाट विशेष लाभहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। यसले चाहिँ अभिभावकको आशीर्वाद, मार्गदर्शन, तपाईँको महत्त्वपूर्ण कार्यहरू थालनी गर्न सकिने, नयाँ नयाँ व्यापार व्यवसायका क्षेत्रहरू परियोजनाहरू प्रारम्भ गर्न सकिने योगहरू छन्। मनोरञ्जन भ्रमण, तपाईँको स्वादिष्ट भोजन परिकारहरू आनन्द लिने योगहरू छन्। यस अवसरले तपाईँको यो साताको अन्तिम समयमा आकस्मिक आर्थिक लाभको योगहरू निर्माण गरिदिनेछ। त्यसका कारणले गर्दाखेरि अत्यन्त शुभ योगहरू देखिएका छन् र साथमा चाहिँ एउटा ऊर्जा शक्तिको विकास हुनेछ। यसमा चाहिँ जति पनि धनुराशिको व्यक्तिहरूलाई हुनुहुन्छ, शनि अढाइएको दशा चले पनि अवसरहरू पछि अवसर, परिस्थिति दुवै प्रस्तुत गर्न सक्ने, व्यापार व्यवसायमा विशेष प्रबल रहनेछन्। लगनशीलताले परिस्थितिले तपाईँलाई परिवर्तन गर्नेछ। श्रम उचित मूल्याङ्कनको प्राप्ति हुनेछ, कामको उचित मूल्याङ्कन हुनेछ र लाभको स्रोतहरू यसपटक खोज गरिनेछ। अध्ययनको क्षेत्रबाट राम्रो उपलब्धिहरू हासिल गर्न सकिने देखिन्छ। प्रतिस्पर्धाका क्षेत्रहरूमा विजयी भइने र तपाईँको लागि विद्यार्थीहरूका लागि अत्यन्त लाभको योगहरूको सिर्जना भएको देखिन्छ। त्यसका कारणले गर्दा यो समय राम्रो देखिन्छ र साथमा चाहिँ जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ, प्रारम्भमा तपाईँको लागि हामीले समग्रमा हेर्ने भने यो हप्ता भगवानको भक्ति, जागृतता, प्रेम, मित्रता, साथमा चाहिँ तपाईँको प्रेम बन्धन कसिलो, सन्तान सुखहरू प्राप्ति, विभिन्न माध्यमद्वारा वित्तीय संस्था सहकारी आदिबाट संस्थाबाट धनको प्राप्तिहरू लगायत हरेक कामहरूमा शुभ योगहरू छन् र आवश्यकता अनुसार ऋणको प्रतिक्रियाहरू पनि अगाडि बढ्नेछ र तपाईँको लागि यो हप्ता आय आर्जनहरू बलिया देखिएका छन्। निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायहरू, मल्टिनेसनल कम्पनीसँग विदेश यात्राका लगायत तपाईँको कुनै कामको सिलसिलामा यात्रा लगायत तपाईँको लागि राम्रो छ। भैरव भगवानजीको दर्शन गरेर अगाडि बढ्न शुभ फलको प्राप्ति हुनेछ। ओम नमः शिवाय, ओम भैरवे नमः, ओम श्री हम हनुमते नमः यी मन्त्रहरू जप गर्दाखेरि धेरै राम्रो हुनेछ भने अर्को राशि रहेको छ मकर राशि। मकर राशिको व्यक्तिहरूलाई सुख सुविधा प्राप्तिमा आकर्षण बढ्नेछ, व्यापारमा वृद्धि हुनेछ, अनावश्यक खर्चमा नियन्त्रण गर्न सकिन्छ र धार्मिक र सामाजिक क्षेत्रहरू दुवै पोजिटिभ र सकारात्मक रहनेछन्। विभिन्न ठाउँबाट लाभहरू प्राप्ति गर्न सकिन्छ। प्रतिष्ठाहरूमा अत्यन्त राम्रो छ र केही उतार चढावहरू, केही व्यवहार स्थितिहरू सामाजिक अपनाउनु राम्रो हुनेछ। उचित व्यवस्थापन गर्ने राम्रो योगहरू छन्। केही लामो दूरीको यात्रा गर्दाखेरि सामान चोरी हुने, हराउने सम्भावना भएको कारणले गर्दाखेरि विचार गर्न अति आवश्यकता छ। सहयोगका साथसाथै तपाईँको लागि पारिवारिक सहयोगहरू, मिल्ने योग छन्। ज्ञान आर्जन र वैदेशिक अवसरहरूको प्राप्ति शुभ सङ्केतहरू पनि धेरै देखिन्छ। यसका कारणले गर्दाखेरि मकर राशिका व्यक्तिहरूलाई यति बेला तपाईँको विभिन्न यो सहयोग गर्छु भनेर झुकाउनेहरूबाट पनि जोगिनुपर्छ। कामको अवसर भए पनि तत्काल प्रतिफल लगानीकर्ताहरूका लागि तपाईँले आफूले सोचेका कार्यहरू, साथीभाइबाट असमझदारीहरू यो चाहिँ रहिरहन सक्छ। केही रोकहरू लगाउनु पर्ने हुन्छ। आफ्नो प्रतिफलबाट अरूले लाभ उठाउन सक्छन्। आफन्तसँगको मतभेदको योगहरू पनि धेरै देखिएको छ। र अन्तिम अवस्थाको स्थिति हेर्ने हो भने मकर राशिका व्यक्तिलाई यो साता तपाईँको आफन्तहरूको माध्यमद्वारा कुनै कुरालाई असमझदारी प्रभाव रहने भएको कारणले गर्दाखेरि कुनै पनि कुरालाई असमझदारी बढ्ने, माताको स्वास्थ्यलाई समस्या, सवारी साधनमा केही रचनात्मक कार्यमा मन जागृत हुने, क्षमता वृद्धि हुने, विकास गर्ने र तपाईँको कुनै सङ्घर्षको उचित मूल्याङ्कन नपाई अवसरहरूबाट समाधान रहनुपर्ने, भगवान श्री सूर्य नारायणलाई अर्घ चढाउने दैनिक रूपमा ओम गेड्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नाले तपाईँको लागि शुभ हुनेछ र हनुमानजीको पनि ध्यान गर्न सक्नुहुन्छ। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि यो हप्ता तपाईँको रोकिएको कार्यहरू बन्नेछन्। सरकारी या कुनै कामहरूमा तपाईँको सफलता मिल्नेछ। मान सम्मान, इज्जत, धन सम्पत्ति, वैदेशिक सम्बन्ध, कार्य विस्तार रूपमा उल्लेखन हुनेछ, प्रगति हुनेछ। सामाजिक तथा धार्मिक गतिविधिहरूमा आकर्षण बढ्नेछ। आर्थिक लाभका नयाँ स्रोतहरू फेला पर्नेछन्। यो साताको अन्त्यमा बोली र व्यवहारमा पनि संयमता अपनाउनु आवश्यकता देखिन्छ। त्यसका कारणले गर्दाखेरि यो 2082 साल चैत्र महिनाको 8 गतेबाट 14 गतेसम्मको अवधिभित्रमा धेरै कुरामा राम्रोसँग विचार गर्नुपर्ने अवस्था छ। बेलैमा योजना बनाएको कामहरू तपाईँको लागि अत्यन्त लाभ दिन सक्ने देखिन्छ। जनताको क्षेत्रमा या तपाईँले काम गरेर नाम कमाउन सक्नुहुन्छ। मेहनतको फल राम्रो अवसर प्राप्ति भएको देखिन्छ। साथीभाइ अन्य व्यक्तिबाट साथ सहयोगहरू जुटाउन सकिन्छ। सरकारी क्षेत्रहरूमा रहनु उनीहरूलाई धेरै राम्रो योगहरू देखिन्छ र भौतिक साधनहरू पनि जुट्नेछ। दिगो लाभको प्रारम्भ हुनेछ। व्यापारमा मनङ्गे धन लाभ हुनेछ। सेवामूलक कार्यहरूमा पनि विभिन्न क्षेत्रबाट धनको प्राप्ति अवश्य नै प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। र यसले गर्दाखेरि अन्तिम अवस्थाको कुराहरू हेर्दाखेरि यो कुम्भ राशिको व्यक्तिहरूलाई नयाँ नयाँ काममा अगाडि बढ्ने पहिलो नम्बरमा देखिन्छ। दोस्रो नम्बरमा आफूले गर्नुभएको कामलाई नै अगाडि बढाउँदा राम्रो छ, निरन्तर दिँदा राम्रो हुन्छ। जीवनशैली परिवर्तन र विभिन्न भौतिक सुख सुविधाहरू, स्वाभिमान रक्षाको लागि सङ्घर्ष, व्यापार पक्षमा सबल र यो साताको अन्तिममा कार्यक्षेत्रमा चुनौती पन्छाउँदै नयाँ अवसरहरू र भविष्यको लागि महत्त्वपूर्ण योजना बनाएर अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। अब अन्तमा मैले मीन राशि लिँदैछु। मीन राशिको लागि ग्रह गोचरहरू के कस्तो छ त? यो हप्तालाई चाहिँ तपाईँको देश विदेशको भ्रमण गर्ने योगहरू छन्। मनोरञ्जनको योगहरू धेरै देखिन्छन्। नयाँ अनुभूतिहरू बटुल्न सक्ने योगहरू, अवसरहरू प्राप्ति हुनेछ। प्रारम्भमा तपाईँको लागि पारिवारिक तथा दाजुभाइ दिदीबहिनीबाट मतभिन्नताका योगहरू देखिन्छन्। र अन्त्यतिर सम्बन्ध सुधार आउनेछ। रमणीय यात्राले मन खुसी प्रदान गर्नेछ, बनाउनेछ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कार्यमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ र सामाजिक सम्बन्ध बलिया रहनेछन्। अध्ययनमा अध्यापनमा देखिएको अवरोधहरू क्रमशः हट्नेछ र यसले तपाईँलाई धेरै प्रकारको खुसी प्रदान गर्नेछ। र जो कारण अब हामीले कुम्भ राशिको व्यक्तिहरूलाई तपाईँले विचारले धेरैलाई आकर्षणलाई एउटा उत्कृष्ट योगमा लान सक्नुहुन्छ। प्रशंसाहरू बढ्नेछन्, सहयोगीहरूले बढ्नेछन्, साथ दिनेछन्, रोगखण्डको काम सम्पन्न गर्न सक्ने, बुद्धिको उपयोगले आफ्नो पक्षमा अगाडि बढ्न सक्ने, मेहनतले स्थान दिलाउने र प्रतिष्ठा कार्य गर्ने अवसरहरू प्राप्ति हुँदाखेरि र अरूको भरपर्दा प्रभावकारी कामहरू गर्नमा विशेष योजना सार्वजनिक नगर्दा विकास हुन सक्ने, विकासमा केही बाधाहरू पनि पुग्न सक्ने योगहरू देखिन्छ। र अन्तिम समयको निचोडले तपाईँको धन वृद्धि, सामाजिक क्षेत्रहरूमा अनुकूल र यो साताको माध्यमद्वारा धैर्य र पराक्रमको वृद्धिको योगहरू, विभिन्न कर्मतर्फ जाने योगहरू, साथमा चाहिँ अन्तिम गृहस्थी जीवन स्थानान्तरहरूको उपहारहरू र व्यापारमा सधैँ भगवानको सूर्यनारायणलाई अर्घ चढाएर ओम गेड्नी सूर्यनारायणाय नमः मन्त्रको जप गरी तपाईँको लागि अगाडि बढ्नु र रातो रङको कपडाहरू धारण गर्नु अत्यन्तै शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। भाग्यले साथ दिनेछ र समय तपाईँको पक्षमा रहनेछ। राधे राधे, जय शम्भु। चिन्ह टिप्पण कुण्डली।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।